नमस्कार सम्पूर्णमा। यस भिडियोमा हामी गहुँ खेती गर्दा सिँचाइ कति पटक दिनुपर्छ, कुन कुन समयमा दिनुपर्छ र कुन कुन मलखाद कति कति मात्रामा प्रयोग गर्ने लगायत सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत दिनेछौँ। गहुँको उत्पादन बढाउन सही समयमा सिँचाइ र मलखाद दिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गहुँ बालीलाई सामान्यतया 2 देखि 5 पटकसम्म सिँचाइको आवश्यकता पर्दछ। सिँचाइको आवश्यकता माटोको प्रकार, मौसम र जातमा भर पर्छ। गहुँ छरेको 20 देखि 25 दिनमा पहिलो पटक सिँचाइ दिनुपर्ने हुन्छ। यो समयमा क्राउन रुट निस्कने र डेभलप हुने भएकोले यो समयमा सिँचाइ दिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। 20 देखि 25 दिनको सिँचाइ पश्चात प्रति कट्ठा 2 देखि 3 केजी युरिया र जिङ्क मिसाएर टप ड्रेस गर्नुपर्ने हुन्छ। 33% वाला जिङ्क हो भने प्रति कट्ठा 500 ग्राम र 21% वाला जिङ्क हो भने प्रति कट्ठा 800 ग्रामको दरले प्रयोग गर्नुपर्छ। यदि चिम्टाइलो माटोमा खेती गर्दै हुनुहुन्छ वा दुई पटक मात्र सिँचाइ गर्ने हो भने पहिलो पटक 20 देखि 25 दिनमा र दोस्रो पटक बाला निस्कने समयमा सिँचाइ गर्नुपर्ने हुन्छ र यो समयमा प्रति कट्ठा 2 देखि 2.5 केजी युरियाको प्रयोग गर्नुपर्छ। अब बलौटे जमिनमा खेती गर्दा कति पटक सिँचाइ गर्ने त? यदि छिट्टै सुक्ने बलौटे किसिमको जमिन छ भने 20 देखि 25 दिनको फरकमा सिँचाइ दिनुपर्ने हुन्छ। पहिलो पटक 20 देखि 25 दिनमा, दोस्रो सिँचाइ 40 देखि 45 दिनमा गर्नुपर्छ। यो समयको सिँचाइले गाँचको सङ्ख्या बढाउन मद्दत गर्दछ। त्यसपछि 60 देखि 65 दिनमा बाला निस्कने समयमा गर्नुपर्छ। चौथो सिँचाइ फ्लावरिङ स्टेज 80 देखि 85 दिनमा गर्नुपर्छ। यदि माटो एकदमै सुक्खा छ भने मात्रै गर्नुहोला, अन्यथा यो समयमा सिँचाइ गर्नु त्यति आवश्यक हुँदैन। पाँचौँ सिँचाइ भनेको 100 देखि 105 दिनमा ग्रेन फिलिङ दाना भरिने अवस्थामा गर्नुपर्ने हुन्छ। साथीहरू, यो जानकारी तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र यो जानकारीलाई धेरैभन्दा धेरै शेयर गर्नुहोस्।